सम्पूर्णमा नारायण ओम नमः शिवाय। आज 28औं अध्यायका कथा लिएर यहाँहरू बीचमा आइसकेको छु। सम्पूर्णले स्वस्थानी परमेश्वरीको उपरमा सम्पूर्ण पूजा, नित्यकर्म अन्तर्गतको पूजा, दीपकलश गणेशको पूजा गरेर आज उनै भगवती जगज्जननी स्वस्थानी परमेश्वरीको बारम्बार स्तुति गर्दै, हे जगज्जननी स्वस्थानी परमेश्वरी, हजुरको दिव्य अनुकम्पा हाम्रो उपरमा यसै गरी परिराखोस्, त्यस्तै हाम्रा घरमा सुख शान्ति समृद्धिको वास होस्, हजुरको दिव्य आशीर्वाद, श्री महादेवको दिव्य आशीर्वाद पनि हामीलाई प्राप्त होस् भन्ने कामना गर्दै दुई हात जोडेर कथा शुभारम्भभन्दा पूर्वको पुष्पाञ्जलीलाई अथवा स्तुतिलाई पाठ गर्नु। यं ब्रह्मा वरुरेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैर्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रभविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यति भनेर पुस्तकमा पुष्प अर्पण गरिदिनु। तत्पश्चात दुई हात जोडेर अब कथा शुभारम्भ गर्नु। अथ अष्टाविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भएर सुन। त्यसपछि ती ब्राह्मणहरू भात लिएर चन्द्रावती भएको ठाउँमा गए। चन्द्रावतीले ब्राह्मणहरू आएको देखे, मलाई पनि केही ल्याइदियौ कि भनी सोधिन् र ब्राह्मणहरूले पनि, हे पापिनी, त अति पापिनी रहेछस्, तेरो निम्ति हामीले दरबारमा लज्जित हुनु पर्यो। कसरी भने तँलाई दिन भनी हेर्न जाँदा आज राजाको भण्डार नै सुकिगयो। यति भात राजमातालाई खान भनी पकाइराखेका रहेछन्, ल्याइदिएका छौँ लौले भनी सुम्पिदिए। त्यो भात पाउनासाथ चन्द्रावती भोकले व्याकुल भएकी हुनाले तत्काल खान तयार भइन्। त्यो देखेर ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोई खा। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, तँलाई उपदेश दिन्छौँ, सुन। निरञ्जन निराकार श्री स्वस्थानी परमेश्वरीको रूप जो छ उहाँको व्रत गर, त्यही व्रतका प्रभावले तेरो उद्धार हुनेछ। अब ब्रह्महत्यादि पाप गरेको भए पनि नाश होला भनी उपदेश दिए। अनि चन्द्रावती बडो कष्टले चार हात पाउ टेकी मुख धुन भनी साली नदी जाँदा साली नदीको पानी सुक्दै सुक्दै गयो। चन्द्रावती नाना तरहले रोइ कराई गरी माथि आएर मुख नधोइकनै खान्छु भनी हातमा भात लिन साथ त्यो भात खरानी भयो। त्यो खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाएर लग्यो अनि काटेको रुख झैँ ढलेर आज भूमिमा परी अत्यन्त कष्ट पाई 5 वर्षसम्म साली नदीका किनारमा मोर्छा परिरहिन्। फेरि चेष्टा भयो र मैले कस्तो अपराध गरेछु भनी अनेक तरहले विषाद गर्दै गर्दै दुःखका समुद्रमा डुबिरहेकी थिइन्। त्यसपछि आज पौष शुक्ल पूर्णिमा का दिनमा श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गबाट आज अप्सराहरू आए। स्नान गरिसकी सूर्यनारायणलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनाई आज श्री महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र अप्सराहरूको नजिकै गएर, तपाईँहरू देवता हौ कि मनुष्य हौ? म पापिनी कहीँ चल्न सक्दिनँ।
कसैले केही दिँदैन, खान पाउँदिन, अन्नदान दिनुहोस्, म के पापले यस्ती भएँ, कसरी उद्धार होला भनिन्। यति चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्दछन्, हे पापिनी, हामी स्वर्गका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न आज स्नान गर्न आयौँ। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो। त पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भई उद्धार होला। यति अप्सराहरूले भनेको सुनि चन्द्रावती मनमा नै विचार गर्दछिन्, मैले अरू त केही पाप गरेको थिइनँ, आज डोलेहरूले दिएको श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनेर ल्याइदिएको त्यो प्रसादलाई अहङ्कारले थुथु गर्दै थुकेर आज खुट्टाले कुल्चेर मिल्काइदिएको थिएँ। मलाई अवश्य त्यही पाप लाग्यो। यहाँ आइपुगेपछि नदी तर्न लाग्दा डोलीबाट खसेथेँ। ठिक हो, ती कपिल ब्राह्मणहरूले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेस् भनी उपदेश दिएका थिए। आज अप्सराहरूले पनि उसै भने, श्री स्वस्थानी परमेश्वरी भनेकी ठुली रहेछिन्। मनुष्यहरू अहङ्कारले नाश हुँदा रहेछन्। मैले पनि अहङ्कार गर्दा म यो अवस्थामा प्राप्त भएँ। अब म पनि स्वस्थानी परमेश्वरीको व्रत गर्दछु। यस्तो निश्चय गरेर अप्सराहरूसित बिन्ती गरेँ, हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत विधि के हो, के के गर्नुपर्दछ, सबै आज्ञा गर्नुहोस् भनेको सुनिसकेपछि अप्सराहरू भन्दछन्, हे पापिनी, आजकै दिनमा हात गोडाका नङ काटेर स्नान गरी पवित्र भएर एक भक्त एक चित्त गरेर महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु सके स्वस्थानी परमेश्वरीको व्रत सुन्नु सुनाउनु, नसके मनले सम्झिरहनु। माघ शुक्ल पूर्णिमाको दिन 7800 अक्षता, 7800 बेली पुष्प, 7800 पान, 7800 कुटका सुपारी, 7800 यज्ञसूत्र, त्यस्तै किसिमबाट जात जातका पुष्पहरू पनि संयुक्त गराएर अझ एउटा थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, माला पहिराउनु, धूपदीप नैवेद्य फलफुल र कस्तुरी मेवा मिष्टान्न वस्त्र भेटीहरू चढाउनु अनि एकचित्त भएर स्वस्थानी परमेश्वरीको स्तोत्र पाठ जप ध्यान गर्नु र अर्घ्य दिनु, हे ईश्वरी भनेर इच्छित वरदान माग्नु। तत्पश्चात त्यसपछि प्रसाद झिक्नु, त्यही 7808 रोटी, 8 अक्षता, 8 यज्ञसूत्र, 8 कुटका सुपारी सगुन समेत गरेर पुरुषहरूलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मितछोरोलाई दिनु, मितछोरो पनि नभए जुन कामनाले व्रत गरेको छ मेरो फलानु कामना सिद्ध होस् भनेर गङ्गामा बगाउनु। तत्पश्चात हे पापिनी, यसमा अन्यथा नमानेस्, तेरो इच्छा सिद्धि अवश्य पनि हुनेछ, तेरो सम्पूर्ण त्यो पाप पनि नाश भएर जानेछ। अब हामीहरू जान्छौँ भनी अप्सराहरू स्वर्ग गए। तत्पश्चात चन्द्रावतीले अप्सराहरूको उपदेश मानेर आज शाली नदीमा स्नान गरी एक भक्त रही एक चित्त गरी स्वस्थानी परमेश्वरीको आज मनले सम्झिरहिन्। यही क्रम व्रत गर्दा चन्द्रावतीको पाप घट्दै गयो, शरीरको कुष्ठरोग पनि विषेक हुँदै गयो र देह भए दिव्य देह भएर आयो। महिना दिन पुरा भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न फेरि शाली नदीमा आए। चन्द्रावतीले देखिन् र तिनका नजिकै गएर, हे अप्सराहरू, तपाईहरूका आज्ञाले पौष शुक्ल पूर्णिमादेखि नित्य स्नान गरेर एक भक्त रही आज उनै भगवती जगत जननीको पूजा गरे। अब व्रत पूर्ण गर्न केही पनि सामग्री छैन, कसो गरौँ भनिन्। यति चन्द्रावतीको कुरा सुनेर अप्सराहरू भन्दछन्, हे पापिनी, केही पनि सामान छैन भने अब नदीको बालुवा ल्याएर सामग्री तोल्या, हामीहरूका संसर्गमा पूजा गर। यति सुनि चन्द्रावतीले ल हुन्छ भनी शाली नदीबाट बालुवा ल्याई सामग्री तुल्याइन्। तत्पश्चात कस्तो भयो त भने चन्द्रावतीले बालुवा ल्याएर कल्पना गरेको जुन बालुवा थियो त्यो बालुवाबाट जुन सामानको कल्पना गरेकी थिइन् त्यो सामग्री सिद्ध भएर तयार भयो। त्यो देखेर चन्द्रावतीले मनमा आनन्द मानी धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भन्दै अप्सराहरूसित बालुवाको सामग्री भएको आज कुरा सुनाइन्।
अप्सराहरूले त्यसरी बालुवाको सामग्री सिद्ध भएको र तिनको दिव्य देह भएको देखि आश्चर्य मान्दै भने, हे सुन्दरी, हामी आजसम्म तँलाई पापिनी भन्दथ्यौँ, तर अबदेखि तेरो नाम पुण्यवती राख्यौ भनी आफ्नो संसर्गमा विधिपूर्वक पूजा गराए, व्रत गराए। चन्द्रावतीले पूजा गरिसके हातमा अर्घपात्र लिई स्तुति गर्न लागिन्, हे ईश्वरी, अघि मैले अज्ञानले अहंकारले गरेर तपाईँको अनेक तरहले निन्दा गरेँ, त्यो मेरो पापलाई अथवा त्यो अपराधलाई क्षमा गरिदिनु होस्। हे लोकेश्वरी, तपाईँ कस्ती भने सम्पूर्ण जगतका आधार भएकी, प्राणीको हृदयमा बसी पाप र पुण्यको साक्षी भइरहेकी, यस्ती तपाईँलाई कोटी कोटी नमन छ हे स्वस्थानी परमेश्वरी। पृथ्वी, जल, तेज, वायु र आकाश यी पाँच तत्त्व पनि तपाईँ अनि देवताका देवता पनि तपाईँ, अति स्थूल र अति सूक्ष्म पनि तपाईँ, यस्ती त्रैलोक्यनाथ तपाईँलाई कोटी कोटी नमस्कार छ। हे ईश्वरी, हजुरको स्तुति गर्न हजार जिब्रा भएका शेषनाग, सरस्वती र ब्रह्माले पनि नसकेको म त झन् के सकुला। म पापिनीको पूजाले प्रसन्न भई मलाई यस दुःखका समुद्रबाट तारिदिनुहोस् भनी अर्घ दिइन्। सम्पूर्ण पूजा भइसक्यो र अप्सराहरूले प्रसाद झिकेर हे पुण्यवती, अब हामी जान्छौँ भनी स्वर्ग गएपछि चन्द्रावती शाली नदीका किनारमा तृणको छाप्रो बनाई खरको छानो बनाएर आज श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झेर रातिमा जागरण बसिन्। प्रातःकाल भयो र शाली नदीमा स्नान गरी अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 पान, 8 गुटका सुपारी, यज्ञ सूत्र सगुन समेत हातमा लिई, हे ईश्वरी, मेरा पुरुष यहाँ छैनन्, कसलाई देऊ, मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनेर शाली नदीमा बगाइदिन्। 100 रोटी आफूले फलाहार गरिन्। अनि स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावतीको सबै पापहरू नाश भई अघिभन्दा झन् दिव्य देह भयो। त्यो देखेर मनमा धन्य आनन्द मान्दै धन्य स्वस्थानी परमेश्वरी भनी बारम्बार स्वस्थानी परमेश्वरीलाई नमन गरिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत परमेश्वरीया व्रत कथायां चन्द्रावती स्वस्थानी व्रतकृत नाम अष्टाविंशोऽध्यायः। यति भइसकेपछि पुस्तकमा पुष्प चढाइदिनु। तत्पश्चात हे जगतजननी स्वस्थानी परमेश्वरी, हजुरको दिव्य कृपाले आज को कथा पनि श्रवण गर्यौँ, हामीदेखि प्रसन्न भइदिनुहोस्, खुसी भइदिनुहोस् भनेर बारम्बार स्वस्थानी परमेश्वरीलाई पूजा गर्नु, धूपदीप नैवेद्य गरेर स्वस्थानी परमेश्वरीलाई नमन गर्नु। यति भइसकेपछि आजको कथा पूर्ण भयो। जय बोलो स्वस्थानी परमेश्वरीको जय।